के तपाईलाई थाहा छ तपाई अहिले जुन अवस्थामा हुनुहुन्छ, चाहे त्यो सफलताको शिखर होस् वा सङ्घर्षको भुमरी, त्यो कुनै संयोग वा भाग्यको खेल मात्र होइन। यो त केवल तपाईको आफ्नै विचारको ऐना हो। नमस्कार, आज हामी एउटा यस्तो यात्रामा निस्कँदैछौँ जसले तपाईको हेर्ने दृष्टिकोण मात्र होइन, तपाईको संसार नै बदल्ने सामर्थ्य राख्छ। सन् 1903 मा बेलायती दार्शनिक र लेखक जेम्स एलेनले एउटा यस्तो अद्भुत कृति विश्वलाई सुम्पिए जसले आधुनिक आत्मसुधार सेल्फ हेल्पको जग बसाल्यो। त्यो कालजयी कृतिको नाम हो एज अ म्यान थिङ्केथ, अर्थात् मानिसको चिन्तन जस्तो उसको जीवन त्यस्तै। जेम्स एलेनका शब्दहरूमा एउटा यस्तो जादु छ जसले हामीलाई हाम्रो आफ्नै मस्तिष्कको मालिक बन्न सिकाउँछ। उनी भन्छन्, मानिस आफ्नो भाग्यको दास होइन, बरु आफ्नो चरित्रको शिल्पी र आफ्नो भविष्यको विधाता आफै हो। यो सानो पुस्तकले एक शताब्दीभन्दा बढी समयदेखि विश्वका करोडौँ मानिसहरूलाई अँध्यारोबाट उज्यालोतर्फ र असफलताबाट सफलतातर्फ डोराउँदै आएको छ। तपाईँको विचार एउटा बिउ हो र तपाईँको जीवन त्यसबाट उब्जिएको फसल। यदि तपाईँ आफ्नो जीवनको फसल बदल्न चाहनुहुन्छ भने सबैभन्दा पहिले आफ्नो विचारको बिउ बदल्नुपर्छ। त्यसैले अब केही क्षणका लागि बाहिरी संसारको कोलाहललाई बिर्सनुहोस्, एकान्तमा बस्नुहोस्, आफ्ना आँखाहरू चिम्लनुहोस् र आफ्नो मनका ढोकाहरू सबै बन्द गर्नुहोस्। हामी सुरु गर्दैछौँ चेतना, शक्ति र परम शान्तिको एउटा अनुपम यात्रा। प्रस्तुत छ जेम्स एलेनको कालजयी रचना एज अ म्यान थिङ्केथको नेपाली संस्करण। अध्याय 1, विचार र चरित्र, च्याप्टर 1, थट एन्ड क्यारेक्टर। मानिसले आफ्नो हृदयमा जस्तो विचार गर्छ ऊ त्यस्तै हुन्छ भन्ने यो उक्तिले मानिसको अस्तित्वलाई मात्रै समेट्दैन, बरु यो यति व्यापक छ कि यसले उसको जीवनका हरेक अवस्था र परिस्थितिलाई छुन्छ। मानिस वास्तवमा त्यही हो जे उसले सोच्छ। उसको चरित्र उसका सम्पूर्ण विचारहरूको एउटा पूर्ण योगफल हो। जसरी एउटा बिरुवा बिउबाट अङ्कुरित हुन्छ र बिउ बिना यसको अस्तित्व सम्भव छैन, त्यसरी नै मानिसको प्रत्येक कार्य विचारको अदृश्य बिउबाटै जन्मन्छ र विचार बिना ती कार्यहरू प्रकट हुन सक्दैनन्। यो कुरा अनायासै वा अकस्मात गरिने कार्यहरूमा जति लागू हुन्छ, सोच विचार गरेर गरिने कार्यहरूमा पनि उत्तिकै लागू हुन्छ। कर्म विचारको फूल हो भने आनन्द र कष्ट यसका फलहरू हुन्। यसरी मानिसले आफ्नो आन्तरिक खेतीको मिठो वा तितो फसल काट्ने गर्छ। मस्तिष्कमा रहने विचारले नै हामीलाई निर्माण गरेको हो। हामी जे छौँ त्यो हाम्रै विचारले रचेका र बनाएका हौँ। यदि मानिसको मनमा दूषित विचार छ भने उसलाई दुःखले त्यसरी नै पछ्याउँछ जसरी गोरुको पछाडिको गाडाको पाङ्रा घुर्छ। यदि कोही पवित्र विचारमा अडिग रहन्छ भने खुसीले उसलाई आफ्नै छायाले चाहिँ कहिले नछुट्ने गरी पछ्याउँछ। मानिस नियमद्वारा विकसित हुने प्राणी हो। यो कुनै कृत्रिम रचना होइन। विचारको अदृश्य जगतमा कार्य कारणको सिद्धान्त कज एन्ड इफेक्ट त्यसरी नै अटल र अचुक छ जसरी बाहिरी र भौतिक संसारमा हुन्छ। एउटा कुलीन र ईश्वरीय चरित्र कुनै संयोग वा भाग्यको खेल होइन, बरु यो सही चिन्तनको निरन्तर प्रयास र ईश्वरीय विचारसँगको लामो सामिप्यताको स्वाभाविक परिणाम हो। त्यसैगरी एउटा नीच र पशुतुल्य चरित्र पनि नीच विचारहरूलाई निरन्तर प्रश्रय दिनुको परिणाम हो। मानिस आफैद्वारा बन्ने वा बिग्रने गर्छ। विचारको प्रयोगशालामा उसले ती हतियारहरू बनाउँछ जसले उसलाई विनाश गर्न सक्छन् र उसले ती औजारहरू पनि निर्माण गर्छ जसबाट उसले आफ्ना लागि आनन्द, सामर्थ्य र शान्तिको स्वर्ग बनाउन सक्छ। विचारको सही छनौट र सदुपयोगद्वारा मानिस दैवी पूर्णतासम्म पुग्न सक्छ भने यसको दुरुपयोग र गलत प्रयोगबाट ऊ पशुको स्तरभन्दा पनि तल झर्न सक्छ। यी दुई चरम सीमाहरूको बीचमा चरित्रका अनेकौं तहहरू छन् र मानिस नै ती सबैको निर्माता र स्वामी हो। यस युगमा प्रकाशमा ल्याइएका आत्मासँग सम्बन्धित सुन्दर तथ्यहरूमध्ये योभन्दा सुखद र ईश्वरीय भरोसाले भरिएको सत्य अर्को छैन कि मानिस आफ्ना विचारहरूको मालिक, चरित्रको शिल्पी र आफ्नो अवस्था, वातावरण तथा भाग्यको निर्माता हो। शक्ति, बुद्धि र प्रेमको प्रतिमूर्तिको रूपमा र आफ्नै विचारहरूको स्वामी भएको नाताले मानिससँग हरेक परिस्थितिको साँचो हुन्छ। ऊभित्रै त्यो परिवर्तनकारी र पुनर्जीवित गर्ने शक्ति लुकेको हुन्छ जसको प्रयोग गरेर उसले आफूलाई चाहे जस्तो बनाउन सक्छ। मानिस सधैँ आफ्नो मालिक आफै हो, आफ्नो कमजोर र बेसहारा अवस्थामा पनि। तर आफ्नो कमजोरी र पतनको अवस्थामा ऊ एक यस्तो मूर्ख मालिक हो जसले आफ्नो घरको शासन गलत ढङ्गले चलाइरहेको हुन्छ। जब उसले आफ्नो अवस्थाको बारेमा चिन्तन गर्न थाल्छ र आफ्नो अस्तित्व जुन नियममा आधारित छ त्यसको लगनशीलताका साथ खोजी गर्न थाल्छ, तब मात्र ऊ एक बुद्धिमान मालिक बन्छ र आफ्नो ऊर्जालाई बुद्धिमानीपूर्वक सही दिशामा लगाउँदै आफ्ना विचारहरूलाई फलदायी बनाउँछ। यस्तो व्यक्ति नै सचेत मालिक, कन्सियस मास्टर हो र मानिस केवल आफैभित्र विचारका नियमहरू खोजेर मात्र यस्तो बन्न सक्छ। यो खोज पूर्ण रूपमा अभ्यास, आत्मविश्लेषण र अनुभवको विषय हो। जसरी धेरै खोज र उत्खननपछि मात्र सुन र हिरा प्राप्त हुन्छ, त्यसरी नै मानिसले आफ्नो अस्तित्वसँग जोडिएका हरेक सत्य फेला पार्न सक्छ, यदि उसले आफ्नो आत्माको खानीलाई गहिराईसम्म पुगेर खन्न तयार छ भने।
ऊ आफ्नो चरित्रको निर्माता, जीवनको शिल्पी र भाग्यको विधाता हो भन्ने कुरा उसले अकाट्य रूपमा प्रमाणित गर्न सक्छ यदि उसले आफ्ना विचारहरूलाई नियाल्ने, नियन्त्रण गर्ने र परिवर्तन गर्ने गर्छ भने। उसले आफ्नो विचारले आफूमाथि, अरूमाथि र आफ्नो जीवनका परिस्थितिहरूमा पार्ने प्रभावको खोजी गर्नुपर्छ। धैर्यताका साथ अभ्यास र अनुसन्धान गर्दै कार्य र कारणको सम्बन्धलाई जोड्नुपर्छ। उसले आफ्ना हरेक अनुभवहरूलाई, चाहे ती जतिसुकै सामान्य किन नहुन्, आत्मज्ञान, विवेक र शक्ति प्राप्त गर्ने माध्यम बनाउनुपर्छ। यस मार्गमा यो नियम अटल छ कि जसले खोज्छ उसैले पाउँछ र जसले ढकढकाउँछ उसका निम्ति ढोका खोलिनेछ। किनकि केवल धैर्य, अभ्यास र अटुट प्रयासबाट मात्र मानिस ज्ञानको मन्दिरभित्र प्रवेश गर्न सक्छ। अध्याय 2, परिस्थितिमा विचारको प्रभाव। Chapter 2, Effect of Thought on Circumstances. मानिसको मस्तिष्कलाई एउटा बगैँचासँग तुलना गर्न सकिन्छ, जसलाई चाहे बुद्धिमानीपूर्वक गोडमेल गरियोस् वा उजाड छोडियोस्, दुवै अवस्थामा यसले केही न केही त पक्कै उब्जाउँछ। यदि यसमा कुनै उपयोगी बिउ रोपिएन भने त्यहाँ प्रशस्त मात्रामा बेकामे झारपातका बिउहरू उम्रनेछन् र तिनीहरूले आफ्नै जस्तै झारपातहरू उत्पादन गरिरहनेछन्। जसरी एउटा मालीले आफ्नो बगैँचाको हेरचाह गर्छ, झारपातहरू उखेलेर फाल्छ र आफूलाई चाहिने फूल र फलहरू फलाउँछ, त्यसरी नै मानिसले आफ्नो मनको बगैँचालाई पनि सम्हाल्न सक्छ। उसले आफ्ना गलत, व्यर्थ र अशुद्ध विचारहरूलाई उखेलेर फाल्न सक्छ र सही, उपयोगी एवं शुद्ध विचारका फूल र फलहरूलाई पूर्णतातर्फ डोराउन सक्छ। यस प्रक्रियालाई निरन्तरता दिँदा ढिलो वा चाँडो मानिसले यो महसुस गर्छ कि ऊ नै आफ्नो आत्माको मुख्य माली र आफ्नो जीवनको निर्देशक हो। उसले आफैभित्र विचारका नियमहरू फेला पार्छ र बढ्दो स्पष्टताका साथ यो बुझ्दै जान्छ कि कसरी विचारका शक्तिहरू र मानसिक तत्त्वहरूले उसको चरित्र, परिस्थिति र भाग्यको निर्माण गर्छन्। विचार र चरित्र एउटै हुन्। चरित्रले केवल वातावरण र परिस्थिति मार्फत नै आफूलाई प्रकट गर्न सक्ने भएकाले मानिसको जीवनको बाहिरी अवस्था सधैँ उसको आन्तरिक अवस्थासँग मेल खाने खालको हुन्छ। यसको अर्थ यो होइन कि कुनै खास समयको परिस्थिति नै उसको सम्पूर्ण चरित्रको घोतक हो, बरु ती परिस्थितिहरू उसभित्रको कुनै यस्तो जीवन्त विचारसँग जोडिएका हुन्छन् कि त्यस समयको उसको विकासका लागि ती परिस्थितिहरू अपरिहार्य हुन्छन्। हरेक मानिस आफ्नो अस्तित्वको नियमअनुसार नै जहाँ छ त्यहीँ छ। उसले आफ्नो चरित्रमा जुन विचारहरू बुनेको छ तिनीले उसलाई त्यहाँसम्म पुर्याएका हुन्। उसको जीवनको संरचनामा भाग्य वा संयोग भन्ने कुनै कुरा छैन, बरु यो एउटा यस्तो नियमको परिणाम हो जसमा कुनै त्रुटि हुँदैन। यो कुरा आफ्नो परिस्थितिप्रति असन्तुष्ट हुनेहरूका लागि जति सत्य हो, सन्तुष्ट हुनेहरूका लागि पनि त्यत्तिकै सत्य हो। एक प्रगतिशील र विकसित प्राणी भएको नाताले मानिस जहाँ छ त्यहाँ केही सिक्न र अघि बढ्नका लागि छ। जब उसले कुनै परिस्थितिमा लुकेको आध्यात्मिक पाठ सिक्छ तब त्यो परिस्थिति हटेर जान्छ र त्यसको ठाउँ अर्को नयाँ परिस्थितिले लिन्छ। मानिस तबसम्म परिस्थितिको थिचोमिचोमा परिरहन्छ जबसम्म उसले आफूलाई बाहिरी अवस्थाको कठपुतली ठान्छ। तर जब उसले यो कुरा महसुस गर्छ कि ऊ आफैमा एउटा सृजनात्मक शक्ति हो र उसले आफ्नो अस्तित्वको त्यो अदृश्य माटो र बिउलाई नियन्त्रण गर्न सक्छ जसबाट परिस्थितिहरू उम्रन्छन्, तब मात्र ऊ आफ्नो वास्तविक मालिक बन्छ। विचारबाटै परिस्थितिको जन्म हुन्छ भन्ने कुरा ती व्यक्तिहरूलाई थाहा हुन्छ जसले केही समय मात्र भए पनि आत्मसंयम र आत्मशुद्धिको अभ्यास गरेका छन्, किनकि उनीहरूले यो याद गरेका हुन्छन् कि उनीहरूको मानसिक अवस्थामा आएको परिवर्तनका अनुपातमा उनीहरूको परिस्थितिमा पनि परिवर्तन आएको हुन्छ। यो यति सत्य छ कि जब मानिसले आफ्नो चरित्रका कमजोरीहरू सुधार्न इमान्दार प्रयास गर्छ र छिटो प्रगति गर्छ तब उसको जीवनका उतार चढावका श्रृङ्खलाहरू पनि तीव्र गतिमा आउन थाल्छन्। आत्माले त्यही कुरालाई आकर्षित गर्छ जसलाई यसले गोप्य रूपमा पालेर राखेको हुन्छ, चाहे त्यो प्रेम होस् वा डर। यसले आफ्ना प्यारा आकांक्षाहरूको उचाइ पनि छुन्छ र आफ्ना असंयमित इच्छाहरूको गहिराइमा पनि खस्छ र परिस्थितिहरू ती माध्यम हुन् जसबाट आत्माले आफ्नो कर्मको प्रतिफल प्राप्त गर्छ। मनमा रोपिएको वा पर्न दिएको हरेक विचारको बिउले जरा गाड्छ र ढिलो वा चाँडो कार्यको रूपमा फुलेर अवसर र परिस्थितिको फल दिन्छ। असल विचारले असल फल दिन्छ, खराब विचारले खराब। परिस्थितिको बाहिरी संसारले विचारको आन्तरिक संसार अनुसारकै आकार लिन्छ। सुखद र दुःखद दुवै बाहिरी अवस्थाहरू व्यक्तिको अन्तिम भलाइका लागि सहयोगी हुन्छन्। आफ्नै फसल काट्ने खेतालाको रूपमा मानिसले कष्ट र परमानन्द दुवैबाट पाठ सिक्छ। मानिस आफ्ना भित्री इच्छाहरू, आकांक्षाहरू र विचारहरूको पछि लाग्दा चाहे ती अशुद्ध कल्पनाहरूको मृगतृष्णा हुन् वा दृढ र उच्च प्रयासका राजमार्ग, अन्ततः ती विचारहरू उसको बाहिरी जीवनको परिस्थितिको रूपमा फलित हुन्छन्। विकास र सामञ्जस्यको यो नियम सर्वत्र लागू हुन्छ। कुनै पनि मानिस भाग्य वा परिस्थितिको अत्याचारले गर्दा मात्र गरिब वा जेलखानामा पुग्दैन, बरु निज विचार र भ्रष्ट इच्छाहरूको बाटो भएर त्यहाँ पुग्छ। न त कुनै शुद्ध मन भएको मानिस बाहिरी दबावकै कारण अचानक अपराधमा फस्छ। अपराधी विचार त लामो समयदेखि हृदयमा गोप्य रूपमा पालिएको हुन्छ र उपयुक्त अवसरले मात्र त्यसको सञ्चित शक्तिलाई प्रकट गरिदिन्छ।
परिस्थितिले मानिसलाई बनाउने होइन, यसले त मानिस कस्तो छ भन्ने कुरा उसलाई नै देखाउँछ। खराब झुकाव बिना कोही पनि दुर्व्यसन र त्यससँगै आउने दुःखमा फस्न सक्दैन र सद्गुणहरूको निरन्तर अभ्यास बिना कोही पनि सच्चरित्र र त्यसको शुद्ध सुखमा पुग्न सक्दैन। त्यसैले विचारको मालिक र स्वामी भएको नाताले मानिस आफै आफ्नो निर्माता र आफ्नो वातावरणको लेखक हो। जन्मकै समयमा पनि आत्मा आफ्नै स्वभाव लिएर आउँछ र आफ्नो पृथ्वीको यात्राको हरेक पाइलामा यसले ती परिस्थितिहरूको संयोजनलाई आकर्षित गर्छ जसले यसको आफ्नै शुद्धता वा अशुद्धता, शक्ति वा कमजोरीको प्रतिबिम्ब देखाउँछन्। मानिसहरूले जे चाहन्छन् त्यसलाई आकर्षित गर्दैनन्, बरु उनीहरू जे हुन् त्यसलाई आकर्षित गर्छन्। उनीहरूका रहर, कल्पना र महत्वाकांक्षाहरू हरेक पाइलामा विफल हुन सक्छन्, तर उनीहरूका भित्री विचार र इच्छाहरूले आफ्नै प्रकारको आहार पाइरहेका हुन्छन्, चाहे त्यो फोहोरी होस् वा सफा। हाम्रो गन्तव्य बनाउने दैवी शक्ति हामीभित्रै छ। यो हाम्रो आफ्नै स्व हो। मानिस आफैले आफैलाई साङ्लोमा बाँध्छ। विचार र कार्य नै भाग्यका जेलर हुन्। यदि ती नीच छन् भने तिनले कैदी बनाउँछन् र तिनै स्वतन्त्रताका दूत पनि हुन्। यदि ती महान छन् भने तिनले मुक्ति गर्छन्। मानिसले जे चाहन्छ वा जसको लागि प्रार्थना गर्छ त्यो पाउँदैन, बरु जे पाउन ऊ योग्य छ त्यही पाउँछ। उसका इच्छा र प्रार्थनाहरू तब मात्र पूरा हुन्छन् जब ती उसका विचार र कार्यहरूसँग मेल खान्छन्। यस सत्यको प्रकाशमा परिस्थितिसँग लड्नुको अर्थ के हो त? यसको अर्थ यो हो कि मानिस बाहिरी रूपमा कार्य वा प्रभाव एफेक्टसँग विद्रोह गरिरहेको छ, जबकि उसले आफ्नो हृदयमा त्यसको कारण कजलाई पालिरहेको छ। त्यो कारण चेतन मनको कुनै दुर्व्यसन हुन सक्छ वा अवचेतन मनको कुनै कमजोरी, तर जे भए पनि यसले उसको प्रयासमा बाधा पुर्याइरहन्छ र सुधारको माग गर्छ। मानिसहरू आफ्नो परिस्थिति सुधार्न आतुर छन्, तर आफूलाई सुधार्न चाहँदैनन्। त्यसैले तिनीहरू सधैँ बाँधिएकै रहन्छन्। जो मानिस आत्मसंशोधन र त्यागबाट पछि हट्दैन, उसले आफ्नो लक्ष्य प्राप्त गर्न कहिले असफल हुँदैन। यो कुरा सांसारिक र आध्यात्मिक दुवै कुरामा उत्तिकै सत्य छ। धन कमाउने एकमात्र उद्देश्य राख्ने मानिसले पनि आफ्नो लक्ष्य प्राप्त गर्नु अघि ठूलो व्यक्तिगत त्याग गर्न तयार हुनुपर्छ भने एउटा बलियो र सन्तुलित जीवन जिउन चाहनेले झन् कति धेरै त्याग गर्नुपर्ला। यहाँ एकजना मानिस छ जो अत्यन्तै गरिब छ। ऊ आफ्नो वातावरण र घरको सुविधा सुधार्न चाहन्छ, तर सधैँ आफ्नो कामबाट पन्छिन्छ र आफ्नो पारिश्रमिक कम भएको बहानामा मालिकलाई ठग्नु जायज ठान्छ। यस्तो मानिसले समृद्धिका सामान्य सिद्धान्तहरू पनि बुझेको छैन। ऊ आफ्नो गरिबीबाट बाहिर निस्कन अयोग्य मात्र छैन, बरु अल्छी, कपटपूर्ण र कायर विचारहरूले गर्दा आफैतर्फ अझ बढी गरिबीलाई आकर्षित गरिरहेको छ। यहाँ एक धनी मानिस छ जो अत्यधिक खानपानका कारण एउटा कष्टकर रोगको शिकार भएको छ। ऊ निको हुनका लागि ठूलो रकम खर्च गर्न तयार छ, तर आफ्नो खानपानको लोभ छोड्न तयार छैन। ऊ आफ्नो जिब्रोको स्वाद पनि मेटाउन चाहन्छ र स्वास्थ्य पनि चाहन्छ। यस्तो मानिस स्वास्थ्य प्राप्त गर्न पूर्णतया अयोग्य छ, किनकि उसले स्वस्थ जीवनको पहिलो पाठ पनि सिकेको छैन। यहाँ अर्को एक रोजगारदाता छ जसले सरकारी नियम अनुसारको तलब नदिन जालझेल गर्छ र धेरै नाफा कमाउने आशामा आफ्ना कामदारहरूको तलब कटौती गर्छ। यस्तो मानिस समृद्धिका लागि अयोग्य छ र जब उसको इज्जत र सम्पत्ति दुवै सकिएर ऊ टाढ पल्टिन्छ तब उसले परिस्थितिलाई दोष दिन्छ। उसलाई यो थाहा छैन कि आफ्नो यो अवस्थाको लेखक ऊ आफै हो। मैले यी तीनवटा उदाहरण केवल यो सत्य बुझाउन प्रस्तुत गरेको हुँ कि मानिस नै आफ्ना परिस्थितिहरूको कारण हो। यद्यपि धेरैजसो अवस्थामा यो अन्जानमै हुन्छ। असल लक्ष्य राख्दा राख्दै पनि उसले यस्ता विचार र इच्छाहरूलाई प्रश्रय दिइरहेको हुन्छ जुन उसको लक्ष्यसँग मेल खाँदैनन्। यस्ता उदाहरणहरू अनगिन्ती हुन सक्छन्, तर त्यसको आवश्यकता छैन। पाठकले चाहेमा आफ्नो मन र जीवनमा विचारका नियमहरूको प्रभाव आफै खोज्न सक्छ र जबसम्म यो गरिँदैन बाहिरी तथ्यहरूले मात्र तर्कको आधार दिन सक्दैनन्। यद्यपि परिस्थितिहरू यति जटिल हुन्छन्, विचारहरू यति गहिरो गरी गढेका हुन्छन् र सुखका शर्तहरू व्यक्तिअनुसार यति फरक हुन्छन् कि कसैको बाहिरी जीवन हेरेर मात्र उसको सम्पूर्ण आन्तरिक अवस्थाको न्याय गर्न सकिँदैन। कुनै मानिस केही क्षेत्रमा इमान्दार भए पनि अभावमा बाँच्न सक्छ, कोही बेइमान भएर पनि धनवान हुन सक्छ। तर प्राय मानिसहरूले फलानो इमान्दार भएर असफल भयो वा फलानो बेइमान भएर सफल भयो भनी निकाल्ने निष्कर्ष सतै हुन्छ। गहिरो ज्ञानको प्रकाशमा हेर्दा यस्तो न्याय गलत देखिन्छ। बेइमान मानिसमा पनि केही यस्ता प्रशंसनीय गुण हुन सक्छन् जुन अर्कोमा नहुन सक्छन् र इमान्दार मानिसमा पनि केही यस्ता नराम्रा बानी हुन सक्छन् जुन बेइमानमा छैनन्। इमान्दार मानिसले आफ्नो इमान्दार विचार र कार्यको असल फल पाउँछ, तर सँगै आफ्ना कमजोरीहरूका कारण दुःख पनि भोग्छ। त्यसैगरी बेइमानले पनि आफ्नै सुख र दुःखको फसल काट्छ। आफू आफ्नो सद्गुणको लागि पीडित भएको छु भन्नु मानवीय अहङ्कारका लागि सुखद हुन सक्छ, तर जबसम्म मानिसले आफ्नो मनबाट हरेक तितो र अशुद्ध विचारलाई हटाउँदैन र आफ्नो आत्माको दाग धुँदैन तबसम्म ऊ यो भन्न सक्ने स्थितिमा हुँदैन कि उसको दुःख उसको असल गुणको परिणाम हो। पूर्णतातर्फको यात्रामा उसले यो महान नियमलाई बुझ्नेछ कि यो संसार पूर्णतया न्यायपूर्ण छ। यसले खराबीको बदलामा असल र असलको बदलामा खराब दिँदैन। यो ज्ञान भएपछि आफ्नो विगतको अज्ञानतालाई फर्केर हेर्दा उसले बुझ्नेछ कि उसको जीवन सधैँ न्यायपूर्ण ढङ्गले चलिरहेको थियो र उसका सबै अनुभवहरू असल वा खराब उसको विकासको क्रममा रहेका स्वको उचित परिणाम थिए। असल विचार र कार्यले कहिले खराब परिणाम दिन सक्दैनन्। खराब विचार र कार्यले कहिले असल परिणाम दिन सक्दैनन्। यो भन्नुको अर्थ हो, मकैबाट मकै नै फल्छ, सिस्नुबाट सिस्नु नै। प्राकृतिक संसारमा मानिसहरू यो नियम बुझ्छन् र त्यसै अनुसार काम गर्छन्, तर मानसिक र नैतिक संसारमा थोरैले मात्र यो बुझ्छन्, त्यसैले उनीहरू यस नियमसँग तालमेल मिलाउन सक्दैनन्। दुःख सधैँ कुनै न कुनै दिशामा गलत विचारको प्रभाव हो। यसले यो सङ्केत गर्छ कि व्यक्ति आफू र आफ्नो अस्तित्वको नियमसँग तालमेलमा छैन। दुःखको एकमात्र र सर्वोच्च उपयोग भनेको शुद्धिकरण हो। यसले व्यर्थ र अशुद्ध कुराहरूलाई जलाएर नष्ट गर्छ। जो शुद्ध भइसक्यो उसका लागि दुःखको अन्त्य हुन्छ। खोट हटिसकेपछि सुनलाई जलाइरहनुको कुनै अर्थ हुँदैन। त्यसैले एउटा पूर्णतया शुद्ध र प्रबुद्ध प्राणी कहिले दुखी हुन सक्दैन। मानिसले दुःखका सामना गर्ने परिस्थितिहरू उसको आफ्नै मानसिक असन्तुलनको परिणाम हुन्। मानिसले परमानन्दका साथ सामना गर्ने परिस्थितिहरू उसको मानसिक सन्तुलनका परिणाम हुन्। सही विचारको मापन भौतिक सम्पत्ति होइन बरु परमानन्द हो र गलत विचारको मापन भौतिक सम्पत्तिको अभाव होइन बरु दयनीयता हो। कोही मानिस धनी भएर पनि अभिशप्त हुन सक्छ, कोही गरिब भएर पनि धन्य हुन सक्छ। परमानन्द र धन तब मात्र सँगै हुन्छन् जब धनको सही र बुद्धिमानी प्रयोग गरिन्छ र गरिब मानिस तब मात्र दयनीय हुन्छ जब उसले आफ्नो अवस्थालाई अन्यायपूर्ण भारीको रूपमा लिन्छ। अत्यधिक गरिबी र अत्यधिक भोगविलास दयनीयताका दुई किनारा हुन्। यी दुवै अस्वाभाविक र मानसिक विकारका परिणाम हुन्। जबसम्म मानिस सुखी, स्वस्थ र समृद्ध हुँदैन तबसम्म उसको अवस्था सही छैन भन्ने बुझ्नुपर्छ र सुख, स्वास्थ्य एवं समृद्धि भनेको भित्री संसार र बाहिरी संसार बीचको सामञ्जस्यपूर्ण तालमेलको परिणाम हो। मानिस तब मात्र वास्तविक मानिस बन्न थाल्छ जब उसले गुनासो गर्न र अरूलाई सराप्न छोडेर आफ्नो जीवनलाई सञ्चालन गर्ने लुकेको न्याय खोज्न थाल्छ र जब उसले आफ्नो मनलाई यो नियामक तत्त्वसँग अनुकूल बनाउँछ तब उसले आफ्नो अवस्थाको लागि अरूलाई दोष दिन छोड्छ र आफैलाई बलियो र उदात्त विचारहरूमा खडा गर्छ। उसले परिस्थितिहरूसँग जुझ्न छोडेर तिनलाई आफ्नो द्रुत प्रगतिको माध्यम र आफूभित्र लुकेका शक्ति र सम्भावनाहरू पत्ता लगाउने साधनको रूपमा प्रयोग गर्न थाल्छ। ब्रह्माण्डको मुख्य सिद्धान्त अलमल होइन बरु नियम हो। जीवनको सार र तत्त्व अन्याय होइन बरु न्याय हो र संसारको आध्यात्मिक शासनलाई डोराउने शक्ति भ्रष्टाचार होइन बरु धर्म हो। यदि यसो हो भने मानिसले केवल आफैलाई सुधार्नुपर्छ। त्यसपछि उसले पाउनेछ कि यो ब्रह्माण्ड नै सही छ र आफूलाई सुधार्ने यस प्रक्रियामा उसले महसुस गर्नेछ कि जसरी उसले अरू मानिस र वस्तुप्रति आफ्नो विचार परिवर्तन गर्छ त्यसरी नै अरू मानिस र वस्तुहरू पनि उसप्रति परिवर्तन हुनेछन्। यस सत्यको प्रमाण हरेक व्यक्तिमा हुन्छ र आत्मविश्लेषणद्वारा यसको सजिलै अनुसन्धान गर्न सकिन्छ। यदि कुनै मानिसले आफ्ना विचारहरूमा आमूल परिवर्तन ल्यायो भने उसको जीवनको भौतिक परिस्थितिमा आउने द्रुत परिवर्तन देखेर ऊ आफै छक्क पर्नेछ। मानिसहरू सोच्छन् कि विचारलाई गोप्य राख्न सकिन्छ, तर सकिँदैन। यो चाँडै बानीमा परिणत हुन्छ र बानी परिस्थितिको रूपमा जाग्छ। पाशविक विचारहरू मादकता र काम वासनाको बानीमा परिणत हुन्छन्, जुन पछि विनाश र रोगको परिस्थितिमा बदलिन्छन्। अशुद्ध विचारहरू कमजोरी र भ्रमको बानीमा परिणत हुन्छन्, जुन प्रतिकूल परिस्थितिमा बदलिन्छन्। डर, शङ्का र अनिर्णयका विचारहरू कायर र कमजोर बानीमा परिणत हुन्छन्, जुन असफलता र पराधीनताको परिस्थितिमा बदलिन्छन्। अल्छी विचारहरू अशुद्धता र बेइमानीको बानीमा परिणत हुन्छन्, जुन माग्ने र फोहोर अवस्थाको परिस्थितिमा बदलिन्छन्। घृणा र निन्दाका विचारहरू हिंसा र आरोपको बानीमा परिणत हुन्छन्, जुन चोट र उत्पीडनको परिस्थितिमा बदलिन्छन्। स्वार्थी विचारहरू केवल आफ्नो हित खोज्ने बानीमा परिणत हुन्छन्, जसले अन्ततः कष्टकर परिस्थितिलाई जन्म दिन्छ। अर्कोतर्फ सुन्दर र असल विचारहरू शिष्टता र दयाको बानीमा परिणत हुन्छन्, जुन सुखद परिस्थितिमा बदलिन्छ। शुद्ध विचारहरू संयम र आत्मनियन्त्रणको बानीमा परिणत हुन्छन्, जुन शान्ति र स्थिरताको परिस्थितिमा बदलिन्छन्। साहस, आत्मनिर्भरता र दृढताका विचारहरू पुरुषार्थी बानीमा परिणत हुन्छन्, जुन सफलता र स्वतन्त्रताको परिस्थितिमा बदलिन्छन्। ऊर्जावान विचारहरू परिश्रमको बानीमा परिणत हुन्छन्, जुन सुखद र अनुकूल परिस्थितिमा बदलिन्छन्। कोमल र क्षमाशील विचारहरू विनम्रताको बानीमा परिणत हुन्छन्, जसले सुरक्षा र संरक्षणको परिस्थिति निर्माण गर्छ। प्रेमपूर्ण र निस्वार्थ विचारहरू परोपकारी बानीमा परिणत हुन्छन्, जुन स्थायी समृद्धि र वास्तविक धनको परिस्थितिमा बदलिन्छन्। कुनै पनि विचारको धारलाई चाहे त्यो असल होस् वा खराब निरन्तरता दियो भने त्यसले चरित्र र परिस्थितिमा आफ्नो प्रभाव नछोडी रहन सक्दैन। मानिसले प्रत्यक्ष रूपमा आफ्नो परिस्थिति रोज्न सक्दैन, तर उसले आफ्ना विचारहरू रोज्न सक्छ र यसरी अप्रत्यक्ष तर निश्चित रूपमा उसले आफ्नो परिस्थितिलाई आकार दिन्छ।
प्रकृतिले हरेक मानिसलाई उसले सबैभन्दा बढी प्रश्रय दिएका विचारहरू पूरा गर्न मद्दत गर्छ र यस्ता अवसरहरू प्रदान गर्छ जसले असल र खराब दुवै विचारहरूलाई छिटो सतहमा ल्याइदिन्छन्। यदि मानिसले आफ्ना पापी विचारहरू त्याग्छ भने सारा संसार ऊप्रति नरम हुनेछ र उसलाई मद्दत गर्न तयार हुनेछ। यदि उसले आफ्ना कमजोर र रोगी विचारहरू त्याग्छ भने उसका बलिया सङ्कल्पहरूलाई मद्दत गर्न चारैतिर अवसरहरू उम्रनेछन्। यदि उसले असल विचारहरूलाई प्रोत्साहन दिन्छ भने कुनै पनि कठोर भाग्यले उसलाई दुःख र अपमानमा बाँधेर राख्न सक्दैन। यो संसार तिम्रो लागि एउटा क्यालिडोस्कोप जस्तै हो र यसले हरेक क्षण तिम्रो अगाडि प्रस्तुत गर्ने रङहरूको संयोजन तिम्रो आफ्नै गतिमान विचारहरूको जीवन्त चित्र हो। तिमी जे बन्ने सङ्कल्प गर्छौ त्यही हुनेछौ। असफलताले वातावरणको बहाना खोज्न सक्छ, तर आत्माले त्यसलाई तुच्छ ठान्छ र स्वतन्त्र रहन्छ। यसले समयमाथि विजय पाउँछ, अन्तरिक्षलाई जित्छ। यसले घमण्डी संयोगलाई कायर बनाउँछ र अत्याचारी परिस्थितिलाई मुकुट उतार्न लगाएर आफ्नो सेवकको स्थानमा बस्न आदेश दिन्छ। मानव इच्छा शक्ति, त्यो अदृश्य शक्ति अमर आत्माको सन्तान हो। यसले कुनै पनि लक्ष्यसम्म पुग्ने बाटो बनाउन सक्छ, चाहे बीचमा ग्रेनाइटको पर्खाल नै किन नहोस्। ढिलाइ हुँदा धैर्य नगुमाउनु, बरु बुझ्ने मानिसले चाहिँ पर्खिरहनु। जब आत्मा उठ्छ र आज्ञा दिन्छ तब देवताहरू पनि आज्ञा पालन गर्न तयार हुन्छन्। अध्याय 3, स्वास्थ्य र शरीरमा विचारको प्रभाव। Chapter 3, effect of thought on health and the body. शरीर मनको सेवक हो। यसले मस्तिष्कका हरेक गतिविधिलाई पालना गर्छ, चाहे ती विचारहरू सजग भएर छानिएका हुन् वा स्वतःस्फूर्त रूपमा व्यक्त भएका हुन्। गलत र नकारात्मक विचारको प्रभावमा शरीर तीव्र गतिमा रोग र क्षयतर्फ धकेलिन्छ, तर प्रसन्न र सुन्दर विचारको आज्ञा पाउँदा यो यौवन र सौन्दर्यले सुसज्जित हुन्छ। परिस्थिति जस्तै रोग र स्वास्थ्यको जरा पनि विचारमै हुन्छ। रोगी विचारहरू रोगी शरीरको रूपमा प्रकट हुन्छन्। भय वा डरका विचारहरूले मानिसलाई गोलीले भन्दा छिटो मार्न सक्छन् भन्ने कुरा प्रमाणित भइसकेको छ र यस्ता विचारहरूले हजारौं मानिसहरूलाई अलि ढिलो तर निश्चित रूपमा मारिरहेका छन्। जो मानिसहरू सधैँ रोगको डरमा बाँचिरहेका हुन्छन्, रोगले उनीहरूलाई नै बढी सताउँछ। चिन्ताले सम्पूर्ण शरीरलाई छिट्टै शिथिल बनाउँछ र यसलाई रोग प्रवेशका लागि खुला ठाउँ छोडिदिन्छ, जबकि अशुद्ध विचारहरूले शरीरबाट प्रकट नभए तापनि स्नायु प्रणालीलाई छिटै ध्वस्त पारिदिन्छन्। बलिया शुद्ध र सुखी विचारहरूले शरीरमा शक्ति र लावण्य भर्छन्। शरीर एक संवेदनशील र लचिलो यन्त्र हो जसले आफ्नो मनमा परेका विचारहरूलाई तुरुन्तै प्रतिक्रिया दिन्छ। त्यसैले विचार गर्ने बानीले शरीरमा आफ्नो राम्रो वा नराम्रो प्रभाव पारेरै छोड्छ। जबसम्म मानिसले अशुद्ध विचारहरूलाई प्रश्रय दिइरहन्छ तबसम्म उसको रगत प्रदूषित र विषालु रहिरहनेछ। एउटा शुद्ध हृदयबाट शुद्ध जीवन र शुद्ध शरीरको जन्म हुन्छ, तर एउटा दूषित मस्तिष्कबाट दूषित जीवन र भ्रष्ट शरीर मात्र उत्पन्न हुन्छ। विचार नै कर्म, जीवन र प्रकटीकरणको मूल स्रोत हो। यदि तिमीले यो स्रोतलाई नै शुद्ध बनायौ भने अरू सबै कुरा स्वतः शुद्ध हुनेछन्। आफ्नो विचार परिवर्तन गर्न नचाहने मानिसका लागि खानपानको परिवर्तनले मात्र कुनै मद्दत गर्दैन। जब मानिसले आफ्ना विचारहरूलाई शुद्ध बनाउँछ तब उसमा अशुद्ध भोजनको इच्छा नै बाँकी रहँदैन। यदि तिमी आफ्नो शरीरलाई पूर्ण बनाउन चाहन्छौ भने आफ्नो मनको रक्षा गर। यदि तिमी शरीरलाई नवजीवन दिन चाहन्छौ भने आफ्नो मनलाई सुन्दर बनाऊ। डाहा, ईर्ष्या, निराशा र हीनताबोधका विचारहरूले शरीरको स्वास्थ्य र चमक खोज्छन्। अनुहारको तितोपन वा उदासी संयोगले आउने होइन, यो त तितो विचारहरूले गर्दा निर्माण हुने हो। अनुहारको सुन्दरता बिगार्ने ती चाउरीहरू मूर्खता, आवेग र घमण्डले कोरिएका हुन्। म एक 96 वर्षकी वृद्धलाई चिन्छु जसको अनुहार एउटी सानी बालिकाको जस्तै चम्किलो र निर्दोष छ। म एक यस्तो मानिसलाई पनि चिन्छु जो अधवैँसे उमेर नपुग्दै उनको अनुहारको बनावट असन्तुलित र कुरूप देखिएको छ। एउटा परिणाम मधुर र प्रसन्न स्वभावको हो भने अर्को चाहिँ आवेग र असन्तोषको उपज हो। जसरी तिमीले आफ्नो कोठामा स्वच्छ हावा र घामलाई खुला रूपमा प्रवेश गर्न दिएनौ भने तिम्रो निवास सुखद र स्वास्थ्यवर्धक हुन सक्दैन। त्यसैगरी मनमा आनन्द, सद्भाव र शान्तिका विचारहरूलाई स्थान नदिई बलियो शरीर र हँसिलो अनुहार प्राप्त गर्न असम्भव छ। वृद्धहरूको अनुहारमा केही यस्ता चाउरीहरू हुन्छन् जो सहानुभूतिले बनेका हुन्छन्, केही दृढ र शुद्ध विचारले कोरिएका हुन्छन् भने केही चाहिँ आवेगले खिएका हुन्छन्। यी बीचको भिन्नता जो कोहीले पनि छुट्याउन सक्छ। जसले धर्मपरायण र सही जीवन बिताएका छन् उनीहरूको बुढ्यौली अस्ताउँदो सूर्य जस्तै शान्त, सौम्य र पाको हुन्छ। मैले भर्खरै एक दार्शनिकलाई मृत्युशैयामा देखेको थिएँ। उनी उमेरले मात्र वृद्ध थिए, तर उनको मृत्यु उत्तिकै मधुर र शान्त रह्यो जति उनको जीवन थियो। शरीरका रोगहरू भगाउन प्रसन्न विचार जस्तो अर्को कुनै औषधि छैन र शोकका काला छायाहरू हटाउन सद्भाव जस्तो अर्को कुनै सान्त्वना छैन। सधैँ ईर्ष्या, शङ्का, घृणा र निन्दाका विचारहरूमा बाँच्नु भनेको आफ्नै हातले बनाएको जेलको अँध्यारो खाडलमा थुनिनु हो। तर सबैका बारेमा राम्रो सोच्नु, सबैसँग प्रसन्न रहनु र धैर्यताका साथ सबैमा राम्रो पक्ष खोज्नु, यस्ता निस्वार्थ विचारहरू नै स्वर्गका द्वार हुन्।
हरेक प्राणीप्रति शान्तिको भाव राखेर दिनहुँ बाँच्ने व्यक्तिले अपार आन्तरिक शान्ति प्राप्त गर्छ। अध्याय 4, विचार र उद्देश्य। Chapter 4, thought and purpose. जबसम्म विचारलाई कुनै उद्देश्यसँग जोडिँदैन तबसम्म कुनै पनि बुद्धिमानीपूर्ण उपलब्धि हासिल हुन सक्दैन। धेरैजसो मानिसहरूले आफ्नो विचारको डुङ्गालाई जीवनको महासागरमा बिना कुनै लक्ष्य यत्तिकै बहन छोडिदिन्छन्। लक्ष्यविहीनता एउटा अवगुण हो र जो व्यक्ति आफूलाई विनाश र बर्बादीबाट बचाउन चाहन्छ उसले यसरी बहने क्रमलाई जारी राख्नु हुँदैन। जसको जीवनमा कुनै केन्द्रीय उद्देश्य हुँदैन उनीहरू सानातिना चिन्ता, भय, समस्या र आत्मदयाको सजिलै शिकार बन्छन्। यी सबै कुराहरूले मानिसलाई अलि फरक बाटोबाट भए पनि त्यसरी नै निश्चित रूपमा असफलता, दुःख र हानितर्फ लैजान्छन्, जसरी कुनै सोच विचार गरेर गरिएको पापले लैजान्छ। किनकि शक्ति उन्मुख यस ब्रह्माण्डमा कमजोरी धेरै समय टिक्न सक्दैन। मानिसले आफ्नो हृदयमा एउटा वैध र उचित उद्देश्यको कल्पना गर्नुपर्छ र त्यसलाई पूरा गर्न दृढ हुनुपर्छ। उसले आफ्नो यो उद्देश्यलाई विचारको केन्द्रबिन्दु बनाउनुपर्छ। त्यो उद्देश्य व्यक्तिको स्वभाव अनुसार कुनै आध्यात्मिक आदर्श हुन सक्छ वा कुनै सांसारिक लक्ष्य हुन सक्छ, तर जे भए पनि उसले आफ्नो अगाडि राखेको त्यो लक्ष्य आफ्ना विचारका शक्तिहरूलाई एकाग्र बनाउनुपर्छ। उसले त्यो उद्देश्यलाई आफ्नो सर्वोच्च कर्तव्य ठान्नुपर्छ र त्यसलाई प्राप्त गर्न आफूलाई समर्पित गर्नुपर्छ। आफ्ना विचारहरूलाई क्षणभङ्गुर कल्पना, तृष्णा र कोरा कल्पनाहरूमा भड्किन दिनु हुँदैन। आत्मसंयम र विचारको वास्तविक एकाग्रताका लागि यो नै सर्वोत्तम मार्ग हो। यदि ऊ आफ्नो उद्देश्य प्राप्त गर्न पटक पटक असफल नै भयो भने पनि जुन कमजोरीमाथि विजय नपाएसम्म स्वाभाविक नै हुन्छ, त्यस प्रक्रियाबाट प्राप्त हुने चरित्रको बल नै उसको वास्तविक सफलताको मापन हुनेछ र यसैले उसको भविष्यको शक्ति र विजयका लागि एउटा नयाँ प्रस्थान बिन्दु निर्माण गर्नेछ। जो मानिसहरू कुनै महान उद्देश्यका लागि तयार छैनन् उनीहरूले आफ्ना विचारहरूलाई आफ्नो कर्तव्यको त्रुटिरहित पालनमा केन्द्रित गर्नुपर्छ, चाहे उनीहरूको काम जतिसुकै सानो किन नदेखियोस्। यसरी मात्र विचारहरूलाई एकत्रित र केन्द्रित गर्न सकिन्छ र सङ्कल्प एवं ऊर्जाको विकास गर्न सकिन्छ। एकपटक यो भएपछि संसारमा यस्तो कुनै कुरा हुँदैन जुन प्राप्त गर्न असम्भव होस्। सबैभन्दा कमजोर आत्माले पनि यदि उसले आफ्ना कमजोरीहरूलाई बुझेर यो सत्यमा विश्वास गर्छ कि शक्ति केवल प्रयास र अभ्यासबाट मात्र विकसित हुन सक्छ भने उसले तुरुन्तै आफूलाई क्रियाशील बनाउन थाल्नेछ। प्रयासमा प्रयास, धैर्यमा धैर्य र शक्तिमा शक्ति थप्दै जाँदा ऊ निरन्तर विकसित हुँदै जानेछ र अन्ततः ईश्वरीय रूपमा शक्तिशाली बन्नेछ। जसरी शारीरिक रूपमा कमजोर मानिसले सावधानीपूर्ण र धैर्यपूर्ण तालिमद्वारा आफूलाई बलियो बनाउन सक्छ, त्यसरी नै कमजोर विचार भएको मानिसले सही चिन्तनको अभ्यास गरेर आफ्ना विचारहरूलाई शक्तिशाली बनाउन सक्छ। लक्ष्यविहीनता र कमजोरीलाई त्याग्नु र एउटा निश्चित उद्देश्यका साथ सोच्न सुरु गर्नु भनेको ती शक्तिशाली व्यक्तिहरूको समूहमा सामेल हुनु हो जसले असफलतालाई केवल सफलताको एउटा मार्गको रूपमा मात्र स्वीकार गर्छन्, जसले हरेक परिस्थितिलाई आफ्नो अनुकूल बनाउँछन् र जसले दृढतापूर्वक सोच्छन्, निर्धक्क प्रयास गर्छन् र कुशलतापूर्वक सफलता प्राप्त गर्छन्। आफ्नो उद्देश्य तय गरिसकेपछि मानिसले मानसिक रूपमा यो लक्ष्य प्राप्त गर्ने एउटा सिधा मार्ग कोर्नुपर्छ र दायाँ बायाँ कतै नहेरी अघि बढ्नुपर्छ। शङ्का र भयलाई कडा रूपमा मनबाट हटाउनुपर्छ, किनकि यी यस्ता विघटनकारी तत्त्वहरू हुन् जसले प्रयासको सिधा मार्गलाई भत्काइदिन्छन् र त्यसलाई टेढो, प्रभावहीन र व्यर्थ बनाइदिन्छन्। शङ्का र भयका विचारहरूले कहिले केही हासिल गरेका छैनन् र गर्न सक्दैनन्। तिनले सधैँ असफलतातर्फ नै लैजान्छन्। जब मनमा शङ्का र भय प्रवेश गर्छन् तब उद्देश्य, ऊर्जा र कार्य गर्ने शक्ति जस्ता सबै दृढ विचारहरू हराएर जान्छन्। गर्ने इच्छा, will to do तब जाग्छ जब हामीलाई यो ज्ञान हुन्छ कि हामी गर्न सक्छौँ। शङ्का र भय ज्ञानका ठूला शत्रु हुन् र जसले यी शत्रुहरूलाई प्रश्रय दिन्छ, जसले तिनको संहार गर्दैन, उसले आफ्नो हरेक पाइलामा आफैलाई अवरोध पुर्याइरहेको हुन्छ। जसले शङ्का र भयमाथि विजय पाएको छ, उसले असफलतामाथि पनि विजय पाएको छ। उसको हरेक विचार शक्तिसँग जोडिएको हुन्छ र उसले हरेक कठिनाइको बहादुरीका साथ सामना गर्छ र बुद्धिमानीपूर्वक त्यसलाई समाधान गर्छ। उसका उद्देश्यहरू सही समयमा रोपिएका हुन्छन् र ती समय नपुग्दै भुइँमा झर्दैनन्, बरु फुलेर मिठो फल दिन्छन्। जब विचार निर्धक्क भएर उद्देश्यसँग जोडिन्छ तब यो एक सृजनात्मक शक्ति, क्रिएटिभ फोर्स बन्छ। जसले यो कुरा बुझ्छ ऊ केवल ढुलमुले विचार र अस्थिर भावनाहरूको थुप्रो मात्र बनेर बस्न चाहँदैन, बरु त्योभन्दा माथि उठेर केही बलियो र उच्च बन्न तयार हुन्छ। यस्तो गर्ने व्यक्ति नै आफ्ना मानसिक शक्तिहरूको सचेत र बुद्धिमान अधिपति बन्छ। अध्याय 5, उपलब्धिमा विचारको भूमिका। Chapter 5, the thought factor in achievement. मानिसले जीवनमा जे जति उपलब्धि हासिल गर्छ र जे जति कुरामा ऊ असफल हुन्छ त्यो सबै उसको आफ्नै विचारको प्रत्यक्ष परिणाम हो। एउटा पूर्ण रूपमा व्यवस्थित र न्यायपूर्ण ब्रह्माण्डमा जहाँ सन्तुलन गुम्नु भनेको पूर्ण विनाश हुनु हो, त्यहाँ व्यक्तिगत जिम्मेवारी पनि पूर्ण र अटल हुन्छ।
मानिसको कमजोरी र शक्ति, उसको शुद्धता र अशुद्धता उसकै आफ्नै हुन्, अरू कसैका होइनन्। ती उसैद्वारा निर्माण गरिएका हुन् र उसैद्वारा मात्र परिवर्तन हुन सक्छन्, अरू कोहीबाट सम्भव छैन। उसको अवस्था पनि उसको आफ्नै सिर्जना हो। उसका दुःख र सुखहरू आफै भित्रबाट जन्मन्छन्। ऊ जस्तो सोच्छ त्यस्तै हुन्छ र उसले जस्तो सोच्न जारी राख्छ ऊ त्यस्तै रहिरहन्छ। एक बलियो मानिसले कमजोरलाई तबसम्म मद्दत गर्न सक्दैन जबसम्म त्यो कमजोर व्यक्ति मद्दत लिन तयार हुँदैन र तयार भएकै खण्डमा पनि त्यो कमजोर व्यक्ति आफै प्रयास गरेर बलियो बन्नुपर्छ। उसले अरूमा देखेको त्यो शक्ति आफैभित्र विकास गर्न आफ्नो पसिना बगाउनुपर्छ। ऊ बाहेक अरू कसैले पनि उसको अवस्था बदल्न सक्दैन। धेरैजसो मानिसले यसो भन्ने र सोच्ने गर्छन्, एउटा दमनकारी भएकाले धेरै मानिसहरू दास बनेका हुन्, त्यसैले दमनकारीलाई घृणा गरौँ। तर अचेल केही मानिसहरूमा यसको विपरीत धारणा विकसित हुँदैछ। उनीहरू भन्छन्, धेरै मानिसहरू दास प्रवृत्तिका भएकाले एउटा दमनकारी जन्मिएको हो, त्यसैले ती दासहरूलाई तिरस्कार गरौँ। तर सत्य के हो भने दमनकारी र दास दुवै अज्ञानताका सहयात्री हुन्। बाहिरबाट हेर्दा उनीहरूले एकअर्कालाई पीडा दिइरहेको देखिए तापनि वास्तवमा उनीहरूले आफैलाई पीडित बनाइरहेका हुन्छन्। एउटा पूर्ण ज्ञानले दमितको कमजोरी र दमनकारीको शक्तिको दुरुपयोगमा कर्मको नियम देख्छ। एउटा पूर्ण प्रेमले दुवै अवस्थाले निम्ताउने दुःखलाई महसुस गर्छ र कसैलाई पनि दोषी ठान्दैन। एउटा पूर्ण करुणाले दमनकारी र दमित दुवैलाई आफ्नो अँगालोमा समेट्छ। जसले आफ्नो कमजोरीमाथि विजय पाएको छ र सबै स्वार्थी विचारहरूलाई त्यागेको छ, ऊ न त दमनकारीको श्रेणीमा पर्छ न त दमितको, ऊ त स्वतन्त्र छ। मानिस केवल आफ्ना विचारहरूलाई माथि उठाएर मात्र प्रगति गर्न, विजय पाउन र उपलब्धि हासिल गर्न सक्छ। यदि उसले आफ्ना विचारहरूलाई माथि उठाउन अस्वीकार गर्छ भने ऊ सधैँ कमजोर, तिरस्कृत र दयनीय अवस्थामै रहिरहन्छ। कुनै पनि सांसारिक सफलता प्राप्त गर्नुअघि मानिसले आफ्ना विचारहरूलाई पशुतुल्य भोगविलासको दासताबाट माथि उठाउनुपर्छ। सफल हुनका लागि उसले आफ्ना सबै पाश्विक र स्वार्थी भावनाहरू पूर्ण रूपमा त्याग्नुपर्छ भन्ने त छैन, तर त्यसको केही अंश भने पक्कै पनि बलिदान गर्नुपर्छ। जसको पहिलो प्राथमिकता नै पाश्विक सन्तुष्टि हुन्छ, उसले न त स्पष्टसँग सोच्न सक्छ न त कुनै योजनाबद्ध काम नै गर्न सक्छ। उसले आफूभित्र लुकेका क्षमताहरू पत्ता लगाउन र तिनलाई निखार्न सक्दैन र अन्ततः ऊ हरेक कार्यमा असफल हुन्छ। जसले आफ्ना विचारहरूलाई दृढताका साथ नियन्त्रण गर्न सुरु गरेको छैन, ऊ कुनै पनि गम्भीर जिम्मेवारी सम्हाल्न वा स्वतन्त्र रूपमा उभिन योग्य हुँदैन। ऊ केवल आफ्नै विचारहरूको घेराभित्र सीमित रहन्छ। त्याग बिना न त कुनै प्रगति सम्भव छ न त कुनै उपलब्धि नै। मानिसको सांसारिक सफलता यस कुरामा निर्भर गर्दछ कि उसले आफ्ना भ्रमित र पाश्विक विचारहरूलाई कति त्याग गर्छ र आफ्ना योजनाहरूलाई मूर्त रूप दिन तथा आफ्नो सङ्कल्प र आत्मविश्वासलाई बलियो बनाउन कति ध्यान केन्द्रित गर्छ। उसले आफ्ना विचारहरूलाई जति माथि उठाउँछ ऊ त्यति नै पुरुषार्थी, इमान्दार र धर्मी बन्दै जान्छ र उसको सफलता त्यति नै ठूलो, आशिषपूर्ण र स्थायी हुनेछ। ब्रह्माण्डले लोभी, बेइमान र दुष्ट मानिसहरूको पक्ष लिँदैन। यद्यपि बाहिरी रूपमा कहिलेकाहीँ त्यस्तो देखिन सक्छ। यसले त केवल इमान्दार, उदार र सदाचारी मानिसहरूको मद्दत गर्छ। हरेक युगका महान गुरुहरूले यसै कुरालाई विभिन्न रूपमा भन्दै आएका छन्। यो कुरा प्रमाणित गर्न र अनुभव गर्नका लागि मानिसले केवल आफ्ना विचारहरूलाई माथि उठाउँदै आफूलाई झन्झन सदाचारी बनाउने प्रयासलाई जारी राख्नुपर्छ। बौद्धिक उपलब्धिहरू ज्ञानको खोजीमा वा जीवन र प्रकृतिका सुन्दर एवं सत्य पक्षहरूको खोजीमा समर्पित विचारका परिणाम हुन्। यस्ता उपलब्धिहरू कहिलेकाहीँ घमण्ड वा महत्वाकांक्षासँग जोडिएका हुन सक्छन्, तर ती घमण्डबाट जन्मिएका भने होइनन्। ती त लामो र कठिन प्रयास एवं शुद्ध र निस्वार्थ विचारका स्वाभाविक उपज हुन्। आध्यात्मिक उपलब्धिहरू पवित्र आकांक्षाहरूको चरमोत्कर्ष हुन्। जो मानिस निरन्तर उदात्त र उच्च विचारहरूमा बाँच्छ, जो शुद्ध र निस्वार्थ भावमा रमाउँछ, ऊ निश्चित रूपमा चरित्रवान र ज्ञानी बन्नेछ। जसरी सूर्य आकाशको बीचमा पुग्छ र चन्द्रमा पूर्ण हुन्छ, त्यसरी नै ऊ पनि प्रभाव र सुखको उचाइमा पुग्नेछ। उपलब्धि चाहे त्यो जुनसुकै प्रकारको किन नहोस्, त्यो प्रयासको मुकुट र विचारको शिरोमणि हो। आत्मसंयम, सङ्कल्प, शुद्धता, धर्म र सही दिशामा निर्देशित विचारको मद्दतले मानिस शिखरमा पुग्छ। तर पाश्विकता, आलस्यता, अशुद्धता, भ्रष्टाचार र विचारको अलमलले मानिसलाई अधोगतितिर धकेल्छ। एउटा मानिस संसारमा ठूलो सफलता प्राप्त गरेर वा आध्यात्मिक क्षेत्रको उचाइमा पुगेर पनि फेरि कमजोरी र दयनीयताको खाडलमा खस्न सक्छ, यदि उसले आफूभित्र अहङ्कार, स्वार्थ र भ्रष्ट विचारहरूलाई प्रवेश गर्न दियो भने। सही विचारद्वारा प्राप्त गरिएको विजयलाई केवल सतर्कता र सजगताद्वारा मात्र कायम राख्न सकिन्छ। धेरै मानिसहरू सफलता सुनिश्चित भएपछि लापरवाह बन्छन् र फेरि असफलताको भुमरीमा खस्छन्। चाहे त्यो व्यवसाय होस्, बौद्धिक जगत होस् वा आध्यात्मिक संसार, सबै उपलब्धिहरू निश्चित दिशामा केन्द्रित विचारका परिणाम हुन्। ती सबै एउटै नियम र एउटै पद्धतिबाट सञ्चालित हुन्छन्। फरक केवल प्राप्त गर्ने लक्ष्यमा मात्र हुन्छ। जसले थोरै प्राप्त गर्न चाहन्छ उसले थोरै त्याग गरे पुग्छ। जसले धेरै प्राप्त गर्न चाहन्छ उसले धेरै त्याग गर्नुपर्छ र जसले उच्च सफलताको शिखर चुम्न चाहन्छ उसले महान त्याग गर्नुपर्छ।
अध्याय 6, परिकल्पना र आदर्श। Chapter 6, Visions and Ideals. सपना देख्नेहरू नै यस संसारका उद्धारक हुन्। जसरी यो दृश्य संसारलाई एउटा अदृश्य शक्तिले धानेको छ, त्यसरी नै मानिसहरू आफ्ना तमाम कठिनाई, पाप र नीच पेसाहरूका बीच पनि तिनै एकान्त प्रेमी स्वप्नद्रष्टाहरूका सुन्दर परिकल्पनाहरूबाट पोषित भइरहेका हुन्छन्। मानवताले आफ्ना स्वप्नद्रष्टाहरूलाई कहिले बिर्सन सक्दैन। उसले उनीहरूका आदर्शलाई ओइलाउन र मर्न दिन सक्दैन। मानवता तिनै सपनाहरूमा बाँच्छ र ती सपनाहरूलाई यस्तो यथार्थको रूपमा बुझ्छ जसलाई उसले एक दिन पक्कै देख्नेछ र भोग्नेछ। सङ्गीतकार, मूर्तिकार, चित्रकार, कवि, भविष्यद्रष्टा र ऋषिमुनिहरू नै आगामी संसारका निर्माता हुन्। उनीहरू नै स्वर्गका शिल्पकार हुन्। यो संसार सुन्दर छ किनकि उनीहरू यहाँ जन्मिए। उनीहरू बिना श्रमजीवी मानवता नष्ट हुने थियो। जसले आफ्नो हृदयमा एउटा सुन्दर परिकल्पना र उच्च आदर्शलाई सँगालेर राख्छ, उसले एक दिन त्यसलाई पक्कै साकार पार्नेछ। कोलम्बसले अर्को संसारको परिकल्पनालाई आफ्नो मनमा सजाए र उनले त्यसलाई पत्ता लगाए। कोपर्निकसले अनेकौं संसार र विशाल ब्रह्माण्डको परिकल्पना गरे र उनले त्यसलाई प्रमाणित गरे। बुद्धले निष्कलङ्क सुन्दरता र पूर्ण शान्तिको आध्यात्मिक संसारको दर्शन गरे र उनी त्यसमा प्रवेश गरे। आफ्ना परिकल्पनाहरूलाई सँगालेर राख, आफ्ना आदर्शहरूलाई जतन गर। तिम्रो हृदयमा गुन्जने त्यो सङ्गीत, तिम्रो मनमा बन्ने त्यो सुन्दरता र तिम्रो शुद्ध विचारहरूलाई ढाक्ने त्यो लावण्यलाई प्रेम गर, किनकि तिनैबाट सबै सुखद परिस्थिति र ईश्वरीय वातावरणको जन्म हुनेछ। यदि तिमी आफ्ना ती सपनाहरूप्रति इमान्दार रह्यौ भने अन्ततः तिम्रो संसार तिनैमा आधारित भएर निर्माण हुनेछ। इच्छा राख्नु भनेको प्राप्त गर्नु हो, आकाङ्क्षा राख्नु भनेको हासिल गर्नु हो। के मानिसका निकृष्ट इच्छाहरूले पूर्ण सन्तुष्टि पाउने अनि उसका पवित्र आकाङ्क्षाहरू चाहिँ पोषणको अभावमा भोकै मर्ने? विधिको विधान यस्तो छैन। यस्तो अवस्था कहिल्यै हुन सक्दैन। नियम त यो हो, माग तिमीले पाउनेछौ। महान सपनाहरू देख र जसरी तिमी सपना देख्छौ तिमी त्यस्तै बन्नेछौ। तिम्रो परिकल्पना, भिजन नै तिमी एक दिन के बन्नेछौ भन्ने कुराको प्रतिज्ञा हो। तिम्रो आदर्श नै तिमीले अन्ततः के प्रकट गर्नेछौ भन्ने कुराको भविष्यवाणी हो। सबैभन्दा ठूलो उपलब्धि सुरुमा केही समयका लागि एउटा सपना मात्र थियो। ओकको विशाल रुख एउटा सानो बिउमा सुतिरहेको हुन्छ, चरो फूलभित्र प्रतीक्षा गरिरहेको हुन्छ र आत्माको सर्वोच्च परिकल्पनामा एउटा जागृत दूत चलायमान हुन्छ। सपनाहरू नै यथार्थका बिउ हुन्। तिम्रो परिस्थिति प्रतिकूल हुन सक्छ, तर यदि तिमीले एउटा आदर्शलाई देख्यौ र त्यसलाई प्राप्त गर्न सङ्घर्ष गर्यौ भने त्यो धेरै समयसम्म प्रतिकूल रहिरहने छैन। तिमी आन्तरिक रूपमा अघि बढ्ने तर बाहिरी रूपमा स्थिर रहने भन्ने हुन सक्दैन। यहाँ एउटा युवक छ जो गरिबी र कठिन श्रमको चेपुवामा परेको छ। ऊ एउटा अस्वस्थ कार्यशालामा लामो समय थुनिएको छ। ऊ अशिक्षित छ र उसमा शिष्टताको अभाव छ, तर ऊ राम्रा कुराहरूको सपना देख्छ। ऊ बुद्धिमत्ता, सुसंस्कार र सौन्दर्यको बारेमा सोच्छ। उसले मनैले एउटा आदर्श जीवनको निर्माण गर्छ। एउटा व्यापक स्वतन्त्रता र ठूलो सम्भावनाको परिकल्पनाले उसलाई बसमा पार्छ। उसको भित्री बेचैनीले उसलाई कार्य गर्न प्रेरित गर्छ र उसले आफ्नो फुर्सदको समय र सीमित साधनहरूलाई आफूभित्र लुकेका शक्ति र क्षमताहरू जोगाउन प्रयोग गर्छ। चाँडै नै उसको मन यति परिवर्तन हुन्छ कि त्यो कार्यशालाले उसलाई धेरै समय बाँधेर राख्न सक्दैन। त्यो ठाउँ उसको मानसिक अवस्थासँग यति अमिल्दो हुन्छ कि जसरी मानिसले पुरानो लुगा फुकालेर फाल्छ, त्यसरी नै त्यो कार्यशाला उसको जीवनबाट हटेर जान्छ। उसको बढ्दो क्षमता अनुसारका अवसरहरू मिल्दै जान्छन् र ऊ त्यस साँघुरो घेराबाट सधैँका लागि बाहिर निस्कन्छ। वर्षौंपछि हामी त्यस युवकलाई एक परिपक्व मानिसको रूपमा देख्छौँ। हामी पाउँछौँ कि ऊ मानसिक शक्तिहरूको स्वामी भएको छ, जसको प्रभाव विश्वव्यापी छ र शक्ति अतुलनीय छ। उसले आफ्ना हातमा विशाल जिम्मेवारीहरू सम्हालेको छ। ऊ बोल्छ र मानिसहरूको जीवन परिवर्तन हुन्छ। मानिसहरू उसका शब्दहरू सुन्न लालायित हुन्छन् र आफ्नो चरित्र बदल्छन्। सूर्य जस्तै ऊ एक प्रकाशमान केन्द्र बन्छ जसको वरिपरि अनगिन्ती भाग्यहरू घुम्छन्। उसले आफ्नो युवावस्थाको परिकल्पनालाई साकार पारेको छ। ऊ आफ्नो आदर्शसँग एकाकार भएको छ। र तिमी पनि मेरो युवा पाठक तिम्रो हृदयको परिकल्पनालाई साकार पार्नेछौ, चाहे त्यो निकृष्ट होस् वा सुन्दर वा दुवैको मिश्रण, किनकि तिमी सधैँ त्यसैतिर आकर्षित हुनेछौ जसलाई तिमीले गोप्य रूपमा सबैभन्दा बढी प्रेम गर्छौ। तिम्रो हातमा तिम्रा आफ्नै विचारहरूको सही प्रतिफल राखिनेछ। तिमीले त्यही पाउनेछौ जुन तिमीले कमाएका छौ, न बढी न कम। तिम्रो वर्तमान वातावरण जस्तोसुकै भए पनि तिमी आफ्ना विचार, परिकल्पना र आदर्श अनुसार नै खस्नेछौ, रहनेछौ वा माथि उठ्नेछौ। तिमी त्यति नै सानो हुनेछौ जति तिम्रो नियन्त्रक इच्छा छ र त्यति नै महान हुनेछौ जति तिम्रो प्रबल आकांक्षा छ। स्ट्यान्टम कर्कम डेभिसका सुन्दर शब्दहरूमा भन्नुपर्दा तिमी सायद अहिले कसैको हिसाब किताब राख्ने काम गरिरहेका हुन सक्छौ, तर जब तिमी त्यो ढोकाबाट बाहिर निस्कनेछौ जसले लामो समयदेखि तिम्रो आदर्शलाई रोकेर राखेको थियो, तिमी आफूलाई एउटा ठूलो जनमानसको अगाडि पाउनेछौ। तिम्रो कानमा अझै कलम झुन्डिएको हुन सक्छ, तिम्रा औँलाहरूमा मसीका दाग हुन सक्छन् र त्यहीँ उभिएर तिमीले आफ्नो प्रेरणाको भेल बगाउनेछौ। तिमी सायद अहिले भेडा चराइरहेका हुन सक्छौ र तिमी कुनै दिन सहर छिर्नेछौ। एक सोझो गाउँले जस्तो भएर तिमी आफ्नो आत्माको निडर मार्गनिर्देशनमा कुनै महान गुरुको स्टुडियोमा पुग्नेछौ र केही समयपछि उनले भन्नेछन्, मैले तिमीलाई सिकाउनु पर्ने अब केही बाँकी छैन र अब तिमी आफै एक महान गुरु बनेका छौ जसले केही समय अघि भेडा चराउँदा महान कुराहरूको सपना देखेको थियो। तिमी अब आरा र करौतीलाई बिसाएर यो संसारको नवनिर्माणको जिम्मा लिनेछौ। अदूरदर्शी, अज्ञानी र आलसी मानिसहरू जसले वस्तुको बाहिरी प्रभाव मात्र देख्छन् र त्यसको गहिराई बुझ्दैनन्, उनीहरू भाग्य, नियति र संयोगको कुरा गर्छन्। कुनै मानिस धनी भएको देखेर उनीहरू भन्छन्, ऊ कति भाग्यमानी छ। अर्को मानिस विद्वान भएको देखेर उनीहरू कराउँछन्, उसलाई भाग्यले कति साथ दिएको छ। अनि कसैको पवित्र चरित्र र व्यापक प्रभाव देखेर उनीहरू टिप्पणी गर्छन्, हरेक मोडमा संयोगले उसलाई कसरी मद्दत गरिरहेको छ। उनीहरूले ती मानिसहरूले अनुभव प्राप्त गर्नका लागि स्वेच्छाले सामना गरेका कठिनाई, असफलता र सङ्घर्षहरू देख्दैनन्। उनीहरूले गरेका बलिदान, उनीहरूले देखाएको निडर प्रयास र उनीहरूले राखेको अटुट विश्वासको बारेमा उनीहरूलाई ज्ञान हुँदैन, जसको मद्दतले उनीहरूले असम्भव देखिने बाधालाई जितेर आफ्नो हृदयको परिकल्पनालाई साकार पारेका हुन्छन्। उनीहरूलाई ती मानिसहरूले भोगेको अन्धकार र पीडा थाहा हुँदैन। उनीहरू केवल प्रकाश र आनन्द देख्छन् र त्यसलाई भाग्य ठान्छन्। उनीहरू लामो र कठिन यात्रा देख्दैनन्, केवल सुखद गन्तव्य देख्छन् र त्यसलाई राम्रो नसिब मान्छन्। उनीहरू प्रक्रिया बुझ्दैनन्, केवल परिणाम देख्छन् र त्यसलाई संयोग मान्छन्। मानवीय मामिलामा प्रयासहरू हुन्छन् र तिनका परिणामहरू हुन्छन्। प्रयासको बल नै परिणामको मापन हो। संयोग भन्ने केही पनि छैन। उपहार, शक्ति, भौतिक, बौद्धिक र आध्यात्मिक सम्पत्तिहरू प्रयासका फल हुन्। ती पूर्ण भएका विचार, हासिल गरेका लक्ष्य र साकार भएका परिकल्पनाहरू हुन्। जुन परिकल्पनालाई तिमीले आफ्नो मस्तिष्कमा महिमा दिन्छौ र जुन आदर्शलाई तिमीले आफ्नो हृदयको सिंहासनमा राख्छौ, त्यसैको आधारमा तिमीले आफ्नो जीवन निर्माण गर्नेछौ र त्यस्तै तिमी बन्नेछौ। अध्याय 7, परम शान्ति, च्याप्टर 7, सेरेनिटी। मनको शान्ति वा चित्तको स्थिरता ज्ञानको एउटा अत्यन्तै सुन्दर आभूषण हो। यो आत्मसंयमका लागि गरिएको लामो र धैर्यपूर्ण प्रयासको प्रतिफल हो। यसको उपस्थिति परिपक्व अनुभव र विचारका नियम एवं कार्यप्रणालीको सामान्यभन्दा उच्च ज्ञानको सङ्केत हो। जब मानिसले आफूलाई विचारद्वारा विकसित प्राणीको रूपमा बुझ्छ तब ऊ शान्त हुन थाल्छ, किनकि यस्तो ज्ञानले अरू मानिसहरूलाई पनि विचारकै परिणामको रूपमा बुझ्न मद्दत गर्छ। जब उसमा सही बुझाइको विकास हुन्छ र उसले कार्यकारणको सम्बन्धद्वारा वस्तुहरूको आन्तरिक सम्बन्धलाई स्पष्टसँग देख्न थाल्छ, तब उसले आत्तिने, झर्कने, चिन्ता गर्ने वा शोक गर्ने कार्य छोडिदिन्छ। ऊ सधैँ सन्तुलित, अडिग र शान्त रहन्छ। आफूलाई शासन गर्न सिकिसकेको शान्त मानिसले अरूसँग कसरी तालमेल मिलाउने भन्ने कुरा जानेको हुन्छ। फलस्वरूप अरू मानिसहरूले पनि उसको आध्यात्मिक शक्तिलाई सम्मान गर्छन्। उनीहरूले महसुस गर्छन् कि उनीहरूले त्यो व्यक्तिबाट केही सिक्न सक्छन् र ऊमाथि भरोसा गर्न सक्छन्। मानिस जति बढी शान्त र स्थिर हुन्छ, उसको सफलता, प्रभाव र भलाइ गर्ने शक्ति त्यति नै बढ्दै जान्छ। एक सामान्य व्यापारीले पनि यदि आफूमा आत्मसंयम र समभावको विकास गर्छ भने उसको व्यवसायमा प्रगति हुनेछ, किनकि मानिसहरू सधैँ यस्तो व्यक्तिसँग कारोबार गर्न रुचाउँछन् जसको व्यवहार स्थिर र सन्तुलित छ। शक्तिशाली र शान्त व्यक्ति सधैँ सबैको प्रिय र पूजनीय हुन्छ। ऊ तिर्खाएको जमिनमा शीतल छहारी दिने वृक्ष जस्तै हो वा भयानक आँधीबेहरीमा ओत दिने चट्टान जस्तै हो। एउटा शान्त हृदय र सन्तुलित जीवनलाई कसले प्रेम गर्दैन र? यस्तो आशिष प्राप्त गर्नेहरूका लागि बाहिर घाम लागोस् वा पानी परोस् वा जीवनमा जस्तोसुकै परिवर्तन आओस्, त्यसले खासै फरक पार्दैन, किनकि उनीहरू सधैँ मधुर, सौम्य र शान्त रहन्छन्। चरित्रको त्यो उत्कृष्ट सन्तुलन जसलाई हामी शान्ति भन्छौँ, त्यो संस्कार वा संस्कृतिको अन्तिम पाठ हो। यो जीवनको प्रस्फुटन र आत्माको फसल हो। यो ज्ञान जस्तै बहुमूल्य छ र सुन हो शुद्ध सुनभन्दा पनि बढी चाहना गरिने वस्तु हो। सत्यको महासागरमा छालहरूभन्दा धेरै मुनि, आँधीबेहरीको पहुँचभन्दा टाढा अनन्त शान्तिमा बसोबास गर्ने जीवनको तुलनामा केवल धनको खोजी कति तुच्छ देखिन्छ। हामी कति धेरै त्यस्ता मानिसहरूलाई चिन्छौँ जसले आफ्नो क्रोधका कारण आफ्नो जीवनलाई तितो बनाएका छन्, जसले आफ्नो चरित्रको सन्तुलन गुमाएर जीवनका सबै सुन्दर पक्षहरूलाई नष्ट गरेका छन् र आफ्नो रगत नै दूषित बनाएका छन्। प्रश्न यो हो कि के धेरैजसो मानिसहरूले आत्मसंयमको अभावमा आफ्नो जीवन बर्बाद गरिरहेका र आफ्नो खुसीलाई मारिरहेका त छैनन्? हामीले जीवनमा यस्ता कति नै थोरै मानिसहरू भेट्छौँ होला जो पूर्ण रूपमा सन्तुलित छन् र जसमा एउटा परिष्कृत चरित्रको त्यो उत्कृष्ट स्थिरता छ। हो, मानवता अनियन्त्रित आवेगले भरिएको छ, अनुशासित हुन नसकेको शोकले व्याकुल छ र चिन्ता एवं शङ्काको आँधीले उडिरहेको छ। केवल बुद्धिमान मानिस जसका विचारहरू नियन्त्रित र शुद्ध छन्, उसले मात्र आफ्नो आत्माका ती आँधीबेरीहरूलाई आफ्नो आज्ञा पालन गर्न लगाउन सक्छ।
आँधीबेरीमा फसिरहेका आत्माहरू, तिमीहरू जहाँ भए पनि, जुनसुकै अवस्थामा बाँचिरहेका भए पनि यो कुरा जानिराख। जीवनको यो महासागरमा परमानन्दका टापुहरू मुस्कुराइरहेका छन् र तिम्रा आदर्शहरूको सुनौलो किनारले तिम्रो प्रतीक्षा गरिरहेका छन्। आफ्नो विचारको डुङ्गाको सुकानलाई दृढताका साथ समातिराख। तिम्रो आत्माको डुङ्गामा त्यो शासक स्वामी मास्टर आराम गरिरहनु भएको छ। उहाँ सुतिरहनु भएको मात्र हो, उहाँलाई जगाऊ। आत्मसंयम नै शक्ति हो, सही विचार नै प्रभुत्व हो र शान्ति नै सामर्थ्य हो। आफ्नो हृदयलाई भन, शान्त हो, स्थिर हो।